आउनुभएको हाम्रो जति पनि शुभचिन्तक हुनुहुन्छ र हाम्रो मञ्चमा यहाँ आसीन हुनुभएको जति पनि रेस्पेक्टेड पर्सन हुनुहुन्छ, हाम्रो चिफ गेस्ट श्री हाम्रो टासी वाङ्दी सर र साथसाथै जति पनि हामीले नेतृत्व दिएको हामीलाई माया गर्नुहुने, जो चाहिँ हाम्रो विचारसँग रमाउने जति पनि शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई सबैलाई समग्रमा सम्बोधन राख्दै म आजको यो रमाइलो भेटघाटलाई हामीले यो रमाइलो भेटघाट किन राख्यौँ भन्ने दुई शब्द राख्न चाहिरहेको छु। आज म मात्रै नभएर मिरिक नै हर्षित छ, मिरिक मात्र नभएर जति पनि पहाड तराई डुवर्समा बसोबास गर्ने जति पनि हामी गोर्खाली परिवार छौँ, सबै हामी हर्षित छौँ। किनभने जो चाहिँ लाहुरे हुन्छु भनेर जस्तै सपना बोकेको छ र उहाँकै आमा बाबा जसले आमाले आफ्नो 9 महिना पेटमा राखेर संसार देखाउनु भयो, पालन पोषण गर्नुभयो र सम्राट बनाउनु भयो र उहाँले पनि सपना देख्नुभएको थियो मेरो छोरालाई एउटा देशको रक्षक बनाऊ र लाहुरे बनाऊ भनेर। उहाँलाई पनि धेरै धेरै हाम्रो सम्पूर्ण परिवारको तर्फबाट, घर लाहुरेको सम्पूर्ण परिवार मात्रै नभएर जति पनि हामी मिरिकलाई माया गर्ने सम्पूर्ण परिवारको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरहरूले हामीलाई हजुरको नानी ट्रेनिङ गर्नुको लागि स्पेयर गरेर दिनुभएको थियो, हामीले मौका पायौँ। जुन यो भूमि सैनिकको एउटा लाइफ छ, यानि कि बाँचेको लाइफ छ, त्यसलाई त्यसै खेर नफालौँ, समाजलाई केही दिउँ भन्ने जुन एउटा सोच राखेर हामी प्राविधिक सेनाको भू सैनिकहरू जति पनि छौँ हामी, र हामीले एउटा सोच बनायौँ, हामीले केही न केही समाजमा दिनुपर्छ र जुन चाहिँ लाहुरे हुन्छु भनेर जुन सपना बोकेको छ उहाँहरूलाई हामी केही ज्ञान दिएर अगाडि बढाउँ भन्ने हामीले सोच राखेको थियौँ। त्यसमा हामीलाई कन्धामा कन्धा मिलाएर अगाडि बढ्नुहुने मेरो गुरुजी हुनुहुन्छ, साइमोले मेरो मामा हुनुहुन्छ, आशय हुनुहुन्छ, विधान गुरुजी भयो, सरल गुरुजी भयो, अरू गुरुजीहरू भयो। साथसाथै हामीसँग पहिला जब हाम्रो घरको लाहुरे जब स्थापना भयो त्यस समय हामीलाई साथ दिने हाम्रो सतीश गुरुजी नै हो, हाम्रो सतीश भाइ, उहाँले पनि धेरै हामीलाई योगदान दिनुभएको छ, हाम्रो विचारसँग रमाउनु भएको छ र आज हामी धेरै खुसी छौँ। यो हाम्रो दसैँ तिहारमा जुन हामी खुसी हुन्थ्यौँ त्योभन्दा आज हामी खुसी छौँ। हामीले केही समाजलाई हामीले गर्नु सक्ने एउटा जुन हामीले एउटा भाग लिएको थियौँ त्यो गर्नु सक्यौँ भन्ने एउटा हामीलाई भान हुन्छ र आज हामी धेरै रमाइरहेको छौँ, खुसी छौँ। र यसरी नै हामीले जति पनि हाम्रो दार्जिलिङ तराई डुवर्स पहाडमा बसोबास गर्ने जति पनि नानीहरू छ, जो चाहिँ लाहुरे बनिन्छ भन्ने सपना बोकेको छ, उहाँहरूलाई हामी मिरिकको मात्रै नभएर, मिरिकको मात्रै लाहुरेहरू यानि कि भूमि सैनिक मात्रै नभएर जति पनि पहाड तराई डुवर्समा बसोबास गर्ने भूमि सैनिक प्लस जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो एउटा आन्तरिक हृदयबाट एउटा इम्प्लोइमेन्ट यानि कि एउटा देशको रक्षक बन्यौँ भनेर उहाँहरूले पनि सल्लाह सुझाव उहाँहरूले दिनुभयो र उहाँ सबैलाई हाम्रो तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई यो कामहरूमा सघाउ गर्ने जति पनि हाम्रो सङ्घ संस्था हुनुहुन्छ, अहिले हामी आजभन्दा केही विगत दिनहरूमा हामीले एउटा मिरिक महोत्सवमा भाग लिएको थियौँ।
जति पनि हामी मिरिकलाई माया गर्ने जति पनि हामी सङ्घ संस्था थियौँ, सबैले हामीले मिलेर मिरिकलाई अगाडि बढाउने एउटा जुन हाम्रो उद्देश्य थियो, हामी सबै मिलेर काम गऱ्यौँ। त्यसमा हामी एउटा घर लाहुरे थियौँ। र हजुरहरूले हामीलाई माया गर्नुभयो, बोलाउनु भयो, हामीले काम गर्ने मौका पायौँ र गऱ्यौँ। र मेरो एउटा ठुलो दर्शकहरूको बिन्ती छ, हामीले काम गरेर लाँदाखेरि धेरै गल्तीहरू हुन्छ र गल्ती भएको छ जहाँ आउँछ हजुरले हामीलाई त्यसमा ब्राकेट लगाइदिनुहोस् र हामीलाई सजेसन दिनुहोस्, हामी त्यसको लागि आभारी रहन्छौँ। र हामी घर घर लाहुरेसँग धेरै संस्थासँग जोडिएको छौँ। हाम्रो आफ्नो एउटा छुट्टै एउटा सिभिक सोसाइटी भन्ने एउटा हामी एउटा जुन अहिले मिरिकलाई माया गर्ने हामी एउटा सङ्गठन पनि हामी छौँ। र त्यसमा हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ, हाम्रो यादव सर हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, हाम्रो डाक्टर साहब हुनुहुन्छ, धेरै हुनुहुन्छ हामीसँग। सबैले माया गर्ने एउटा जुन जिम्मेवारी बोकेको छ, उहाँहरूले आफ्नो आफ्नो जग्गामा कसैले कल्चर डिपार्टमेन्टमा, कसैले हिमालयन जिममा भयो, कसैले फुड एसोसिएसन यानि कि साफसफाइ भयो, हरेकमा सबै सङ्घ संस्थाले एउटा जिम्मेवारी लिएर हामी मिरिकलाई केही न केही गरौँ भनेर उहाँहरूले लागि पर्नु भइरहेको छ। र त्यसको साथसाथै हामी एउटा घर घर लाहुरे पनि यो एउटा मौका हामीले पायौँ र यो मौकालाई नगुमाउँ भनेर हामीले केही जमर्को कस्यौँ। गर्दै लाँदा गर्दै लाँदा आज हामी लाहुरे 1 पहिलो ब्याच थियो, लाहुरे 2 अब सेकेन्ड ब्याच भएको, र लाहुरे 3 जुन अहिले यो ब्याच हुँदैछ, लाहुरे 1 सम्बोधन हामी गर्छौँ जो चाहिँ घर घर लाहुरे गएको नानी। अहिले उनीहरू पल्टनमा ट्रेनिङ सकेर पनि लगभग 2 सालको नोकरी भएको छ। लाहुरे 2 को ट्रेनिङ सकेर 1 सालको नोकरी भएको छ। अब लाहुरे 3 नानीहरू अब जानेवाला छ। त्यसमा हाम्रो उपलब्धिहरू जिआरडीमा हामीले लगभग धेरै नानीहरूलाई 200-300 जना नानीहरूलाई हामीले एक सालभरिमा हामीले ट्रेनिङ दिएको थियौँ। त्यसमा कति कलेजको समस्या, कति उनीहरूको आफ्नो आफ्नो एउटा व्यवस्थाले गर्दाखेरि जानु पऱ्यो, कोही 2 महिना 3 महिना ट्रेनिङ गरेर, कति घरको समस्याले गर्दाखेरि, कति नानीहरू चाहिँ हामीसँग अन्तिम साससम्म बस्छ, जो चाहिँ अहिले हजुरहरूको समक्ष हुनुहुन्छ। र कोही नानी जिआरडीमा अघि पनि पास भएको छ, कोही नानी फेरि तल सालुबाडामा पनि अघि पास भएको छ। र थप हामीसँग एउटा अझै अर्को नयाँ जुन भेकेन्सी आएको थियो, जो चाहिँ प्रादेशिक सेनाले नै टिएको, त्यो जो चाहिँ आसाममा भर्ती भएको थियो, रेडी भएको थियो, त्यहाँ पनि हाम्रो नानीले भाग लिएर हाम्रो कुछ नानीले त्यहाँ पनि सेलेक्सन भएर गएर अहिले ट्रेनिङ 20 तारिकदेखि सुरु भएको छ। उनीहरूलाई पनि हामीले बोलाएको थियौँ, तर केही समस्याको कारणले गर्दाखेरि फौजको जुन दस्तुर हुन्छ त्यसमा कति कुराहरूले ब्राकेट लगाएर जान्छ र समय फेरि अगर समयले अरू ज्यादा दियो भने फेरि उहाँलाई बोलाएर हामी समाधान गर्दैछौँ। त्यसको साथसाथै हामीले रिलेसन भर्ती पनि योपालि हामीले भाग लिएको रिलेसन भर्तीमा पनि लखनऊमा भयो, शिलङमा भयो। त्यसको जति पनि पदभार सबै सम्हालेर हाम्रो विधान गुरुजीले र शरद गुरुजीहरूले जति पनि छ उहाँले यसरी भर्ती प्रक्रियाहरूमा उहाँले लगेर जानुभयो। र आज म उहाँहरूलाई मेरो एकदम आन्तरिकबाट म एउटा डाइरेक्टर हैसियतले उहाँलाई एकदमै मुरी मुरी धन्यवाद। उहाँले चिसो नभनी, गरम गर्मी नभनिकन आफ्नो घरको समस्यालाई टाढो राखेर उहाँले समय निकालेर नानीहरूलाई आसाममा लानुभयो, दार्जिलिङमा लानुभयो। राति 12 बजी 1 बजी उठेर जानुभयो। जाडोमा नोभेम्बर डिसेम्बरको महिनामा उहाँले कठोरीको जाडोमा एउटा आफ्नो जिम्मेवारी यानि कि पोर्टफोलियो सम्झेर उहाँले आफ्नो दायित्व निभाइदिनु भयो। उहाँहरूलाई मेरो तर्फबाट एकदमै अब यो म वर्णनै गर्न सक्दिनँ उहाँले जुन निभाइदिनु भयो। र आउने दिनहरूमा पनि म आशा गर्छु, किनभने हामी त एउटा बडी हो पार्ट हो। र साथसाथै जति पनि हामीहरू नानीहरूलाई जो चाहिँ पहिला इक्जाम पास गर्नुपर्छ, त्यसमा कम्पिटेटिभ इक्जाम पास गर्नुपर्छ, त्यो इक्जाम पास गराउनुको लागि जति पनि हाम्रो सर मिस हुनुहुन्छ उहाँहरूले आफ्नो समयलाई स्पेयर गरेर आफू उहाँहरू पनि कुनै जग्गामा उनीहरू इन्भल्भ हुनुहुन्छ, त्यो समयमा जुन ब्रेकको जुन ग्याप टाइम छ त्यो उनीहरूको स्पेयर टाइमलाई बचाएर उहाँहरूले हाम्रो घरका लाहुरेका नानीहरूलाई एजुकेसन दिनुभयो, ज्ञान दिनुभयो र उहाँहरूको योगदानले गर्दाखेरि हाम्रो नानीहरूले इक्जाम पनि पास गरेर अगाडि मुकाम पुगेको छ। उहाँहरूलाई सबैलाई मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद छ र आउने दिनहरूको लागि चाहिँ म धेरै अपेक्षा राख्छु। नेक्स्ट भयो र जति पनि अब नानीहरू आज हामी कहाँ कति नानीहरू आफ्नै कारण अब टाढो कोही भयो या कोही कारणवशले उहाँहरू आइपुग्नु भएन, गार्जेनहरू आइपुग्नु भएन। र जतिजना हाम्रो नानीहरू अहिले यहाँ हामी कहाँ आइपुग्नु भयो आज उहाँहरूमा हामी जुन घर घर लाहुरेको एउटा दस्तुर बनाएको छौँ। हामीले पहिला त्यस सबै कुरो गरेको बादमा मेरिट आउँछ, मेरिट आएको बादमा फेरि हामीले यसरी बोलाएर उहाँहरूलाई खदा गरेर आशीर्वाद दिएर र हामी आफ्नो पल्टन सेन्टरमा पठाउने हामीले एउटा जुन यो हाम्रो असुल बनाएको छौँ, एउटा फौज भन्छ असुल, यही प्रकार हामीले बनाएको छौँ, यही प्रकार चलिरहेको छौँ। यो पालि चाहिँ हामीले जति पनि हाम्रो मिरिकलाई माया गर्ने जति पनि हाम्रो सङ्घ संस्थामा हुनुहुन्छ उहाँहरूको आशीर्वाद हामीले के छ भने उहाँहरूको आशीर्वाद चाहिँ हाम्रो नानीहरूलाई चाहिन्छ भनेर हामीले सोच बनायौँ। उहाँहरू माया गर्ने हो नि त, र उहाँहरूको आशीर्वाद यो नानीहरूलाई भोलिको दिन जब ऊ लाउरे हुन्छ, लाउरे भएको अगाडि हुन्छ, उहाँ त्यो अन्तिम अन्तिम साससम्म उनीहरूको आशीर्वाद काम लाग्छ। हामीसँग गुम्बाको, मिरिक गुम्बा, जङ्गली गुम्बाको हाम्रो सेक्रेटरी साहब, प्रेसिडेन्ट साहब हुनुहुन्छ, सेक्रेटरी साहब हुनुहुन्छ, उहाँहरू एउटा एकदमै अब सोच चिन्ता गर्नुहुन्छ। र हामीले जुन सङ्घ संस्थासँग मिलेर जुन गुम्बा भयो, मन्दिर भयो, हामी कहीँ पनि घर घर लाउरे तयार छौँ हामी। र आजको यस मञ्चबाट म हजुरहरूलाई यो पनि भन्न चाहन्छु कि जति पनि मिरिकमा जो चाहिँ मिरिकसँग रमाउने जति पनि जो हाम्रो सङ्गठन हुनुहुन्छ, संस्था हुनुहुन्छ, पनि हुनुहुन्छ, उहाँलाई म आह्वान गर्न चाहन्छु, यदि हाम्रो घर घर लाहुरेको जुन घर घर लाहुरे हामी छौँ, हाम्रो यदि हजुरहरूको कुनै पनि जग्गामा काहीँ पनि अगर हाम्रो जरुरी पऱ्यो भने हामीलाई सम्झिनुहोस्, हामी त्यहाँ एकदम हाजिर हुन हामी तयार छौँ कुनै पनि स्थितिमा। र यसरी नै हामी अगाडि बढ्दै जाँदैछौँ। आज हुन त आज यो नानीहरू जुन लाहुरेको जुन रूपरेखा तयार भइसक्यो, अब ट्रेनिङमा जानुहुँदैछ र यो बिचमा नानीहरूले 4 महिना, 5 महिना, 6 महिना, 1 साल जो नानीहरूले हामीसँग बसेर ट्रेनिङ गर्नुभयो गयो नानीहरूले। यो बिचमा कस्तो कस्तो प्रकारको ट्रेनिङहरूदेखि लिएर कस्तो कस्तो सिचुएसनहरू हामीले त्यसमा त्यसलाई टेकल गर्यौँ होला, त्यो हामीसँगै छ। हामी हमेसा भन्ने गर्छौँ, किनभने यो जुन नानीहरू यो एज छ 17.5देखि लिएर 20.5सम्मको एज भनेको चाहिँ बड ठुलो मूल्यवान हो र यो एजलाई बचाउनु पर्छ हामीले। किनभने हाम्रो जति पनि समाजमा अहिले जुन हाम्रो यो नानीहरू जुन यङ जेनेरेसन छ, कति नानीहरू कुबाटोमा गइरहेको छ र हामीले यति गर्दा सुबाटोमा ल्याउन सक्यौँ भने हाम्रो ठुलो एउटा धर्म हो। र हामी हमेसा भन्ने गर्छौँ कसैले नदेखे तापनि भगवान्ले त देख्ला नि भन्ने हामी हमेसा सोच राख्छौँ। र हामीले जुन एज छ यो एजलाई बचाउनुपर्छ भनेर हजुरहरूले सोच्नुभयो, हामीले सोच्यौँ र जति पनि हाम्रो सङ्घ संस्थाहरू सबैले यो विचार राख्नुभयो र आज हामी यो मुकाममा पुगेको छौँ। र हजुर जति पनि गार्जेनहरू हुनुहुन्छ, तपाईँहरूले हामीसँग 3 महिना, 4 महिना, 5 महिनासम्म जति पनि बस्नुभयो, हामीसँग ग्रुपमा बस्नुभयो, यो ग्रुप तपाईँको छोरा जबसम्म तपाईँको छोरा जब ट्रेनिङ सकेको बादमा आफ्नो पल्टन जान्छ, पल्टन गएको बादमा अग्निवीरलाई 4 साल बादमा सेलेक्सन पिरियड हुन्छ, त्यो सेलेक्सन पिरियडसम्म हामी साथमा रहनेछौँ। जुन दिन त्यो नानी 25%मा हाम्रो नानी सेलेक्सन हुन्छ, त्यहाँदेखि हामी उसलाई हाम्रो एउटा जिम्मेवारी आज सकियो भन्ने हामी फिल गर्नेछौँ, महसुस गर्नेछौँ। हामीले अहिले उहाँहरूलाई हामी साथ छोड्दैनौँ। जबसम्म 25% सेलेक्सन हुन्छ त्यति बेला मात्रै हामी उसको हाम्रो जिम्मेवारी आजदेखि चाहिँ सकिएछ है भन्ने हामीले सोच्ने गर्छौँ। र यो हामीलाई मौका दिनुपर्छ नानीहरूले। हामीले जति पनि हामीले सिकाएको छौँ, गुरुजीहरूले सर मिसले सिकाएको छ, यो चिजहरूलाई पल्टनमा गएर सेन्टरमा गएर त्यसलाई ग्राउन्डमा इम्प्लिमेन्ट गर्नु। आज मात्रै म गर्दैछु, खुसी छु, मलाई पल्टनबाट, मेरै पल्टनबाट फिडब्याक रिपोर्ट आएको छ, हाम्रो नानीहरू त्यहाँ अहिले ट्रेनिङ गर्दैछ।
उसको चाल ढङ्ग बानी बेहोरादेखि सब अलग्गै छ। मान्नुहोस् 70% नानी त्यो फौजी बनिसकेको भन्ने भान भइरहेको छ। त्यो सरकारले मलाई यो कुरा गर्नु छ, ओके एकदम राम्रो छ। जति पनि त्यहाँको साहब गुरुजीहरूले पनि यो हामीलाई फिडब्याक दिनुहुन्छ, हामी यति साह्रो खुसी छौँ अनि हामीले केही गरेछौँ भन्ने आज हामीलाई त्यो भान भइरहेको छ। र यसरी पनि म आशा गर्दछु, म लगायत जति पनि मेरो टिम र जति पनि हाम्रो यहाँ यो मञ्चमा बस्नुभएको जति पनि शुभचिन्तक हुनुहुन्छ, उहाँहरूले पनि हजुरमाथि यही नै अपेक्षा राख्नेछ। हामी एउटा गोर्खालीको छोरा हो, हामी एउटा इमान्दारी छौँ, हामी यतिको अग्निवीर मात्रै सीमित हुनु हुँदैन। अब हामीले अगाडि हामी सिपाहीमा मात्रै सीमित हुनु, अगाडि हामी जानुपर्छ। हामी हायर जग्गामा जाने, हायर ऱ्याङ्क अफसर ऱ्याङ्क भयो, पहिला फर्स्टमा जेसिएस ऱ्याङ्क भयो, अफसर ऱ्याङ्क भयो, यो छ जग्गाको प्लेटफर्म छ, पल्टन गएको छ। यसको लागि हामीले मेहनत गर्नुपर्छ। र म भगवान्माथि बिन्ती बिसाउन चाहन्छु, जति पनि हाम्रो नानीहरू छ सही सलामत आफ्नो सेन्टर पुगोस्, सेन्टर पुगेर ट्रेनिङ गरोस्, ट्रेनिङ गरेको बादमा आफ्नो आफ्नो पल्टन एकदम सुस्वस्थ भएर पुगुन्। र जुन हाम्रो विचारसँग उनीहरू गाँसिएको हुनु पर्यो र हामी हमेसा साथ दिनेछौँ। र अन्तमा म यो भन्न चाहन्छु, म अब आउने जेनेरेसन जति पनि अहिले अग्नि 4 यानि कि अब बिहार अग्नि 4 बिहार जुन चल्दैछ अहिले अग्निवीर भनौँ, अरू पनि हुनु धेरै चलिरहेको छ, तर अहिले अग्निवीरको मात्रै टार्गेटमा छ हाम्रो नानीहरू, जति पनि गोर्खालीको नानीहरू। अग्निवीरमा पहिला सबसे पहिला इक्जाम पास गर्नुपर्ने छ। इक्जाम पास गर्दाखेरि अहिले एउटा स्ल्याब बनाइदिएको छ, ऊ कट मार्क्स बनाइदिएको छ 40 मार्क्स, 40 मार्क्स ल्याउने पनि ऊ पास हो, 99 ल्याउने पनि पास हो। हाम्रो गोर्खालीको नानीहरूले लगभग 60देखि अब उकालो जाँदैन र अरू जति पनि प्लेन साइडको नानीहरू छ उनीहरू 90सम्मको एटेम्पमा टार्गेटमा बसेको छ। तर हामी 40 मार्क्स पास त भयौँ, तर हाम्रो मार्क्स छ 40, 50, के अरे 50, 60 छ। भोलिको दिनमा त्यो नानी गएर मेरिटमा रनिङ भयो, त्यसको बादमा बिम भयो। यो दुईटा चिजलाई र जुन तिमीले गरेको, हजुरले गरेको जुन टेस्ट छ, इक्जाम छ, त्यसको तिनवटाको मात्रै मार्क्स जोडेर मेरिट भनिन्छ। र त्यसको लागि चाहिँ हाम्रो नानीहरू कमजोरी भइरहेको छ। यो त अग्निवीरको लागि भयो, तर हामीसँग अरू धेरै छ। अहिले त टिएको पनि भेकेन्सी खुलिएको छ। टिएमा सेलेक्सन प्रोसिजर धेरै मुस्किल छ, किनभने त्यहाँ धेरै मेच्योर भएको नानीहरू आउँछ, जो चाहिँ एज बार भएको आउँछ र प्लस पढालेखा नानीहरू आउँछ, जो चाहिँ डिग्री हासिल गरिसकेको नानीहरू आउँछ, जो चाहिँ एज 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 32 वर्षसम्मको नानीहरू आउँछ, धेरै मेच्योर हुन्छ उनीहरू। त्यो नानीहरूसँग हाम्रो के अरे यो 17, 18, 19 वर्षको नानीहरूले कम्पेयर गर्नु धेरै मुस्किल पर्छ। साथसाथै रह्यो अहिले SSC, CRP, BSF, Assam rifle, सिआइएसएफमा हाम्रो गोर्खालीको छोराछोरीहरू दिन प्रतिदिन त्यो फौजमा जुन जाने अहिले बनाएको छ त्यसमा लुप्त हुँदै जाँदैछ। जो पहिला उनीहरू होममा जति पनि सिआरपी, बीएसएफ, आसाम राइफलमा इनरोल भयो, तर अब अहिले फिलहाल हाम्रो दार्जिलिङ तराई जति पनि हाम्रो गोर्खालीको नानीहरू छ इम्प्लोइमेन्ट भएको छैन। दुःख लाग्दो कुरा के छ भन्दाखेरि हाम्रो नानीहरूले इक्जामै पास गर्दैन। इक्जाम पास गर्यो भने पनि हाम्रो 120 देखि मार्क्स कम्ती आउँदैछ। हाम्रो घर घर लाउने नानी दुईजना नानीहरू हाम्रो एसएससीमा सेलेक्सन भएको थियो, तर मेरिटमा नाम आएन, किनभने उनीहरूको मार्क्स कम्ती थियो। त्यसको बादमा हाम्रो बङ्गाल पुलिसको पनि भेकेन्सी आउँदैछ। त्यसको बादमा कलकत्ता पुलिसको छ, झारखण्ड पुलिसको छ, सोलह पुलिसको भर्ती आउँदैछ। इम्प्लोइमेन्ट हुने जग्गा त कति छ, तर जो चाहिँ लाहुरे हुन्छु भन्ने जुन सपना बोकेको छ उहाँहरू सबैमा हाम्रो नानीहरू लाहुरे हुनुपर्छ भन्ने कुरो त होइन, अरू पनि धेरै छ। अब हामीले साइन्टिस्ट जन्माउनु पर्ने छ, डक्टर जन्माउनु पर्ने छ, हामीले छ नि त।
हामीले धेरै गर्नुपर्ने छ। मिरिक भनेको यस्तो चिज हो, हजुरलाई थाहा भएको कुरो हो, युपिएससीको इक्जाम पास गर्ने पनि मिरिकै हो हजुरहरू। अहिलेसम्म दार्जिलिङको कहीँ पनि पास भएको थिएन, तर मिरिक हो हाम्रो, मिरिक ब्लक 3जना हाम्रो युपिएससी पास, जो चाहिँ दार्जिलिङभरिमा फ्लाइङ लेफ्टिनेन्ट अहिलेसम्म जन्मेको थिएन, तर हामी मिरिकले जन्माएको छौँ, हामी मिरिकले जन्माएको छौँ हजुर हो। एलडीको हाम्रो के भन्छ शर्मा नानीले के भन्छ फ्लाइङ लेफ्टिनेन्ट। त्यसरी नै हामीले मिरिकमा साइन्टिस्ट पनि जन्माएको छौँ हामी। इसरोमा अहिले के भन्छ नानीहरू काम गरिरहेको। अहिले हाम्रो सामने, हाम्रो अगाडि, हाम्रो यहाँ, हाम्रो अगाडि, हाम्रो यहाँ डक्टर चाहिँ हाम्रो सँगै डक्टर साहब हुनुहुन्छ। हामीले मिरिकले धेरै जन्माएको छौँ, हामी आफू खुसी छौँ। अब लागि पर्नु पऱ्यो, यति सीमित हुनु भएन नि त। त्यसमा आर्मीमा अफसरहरू पनि धेरै हाम्रो अहिले मिरिकबाट जन्मिँदैछ। हामी खुसी छौँ, यतिमै मात्रै सीमित हुनु हुँदैन र हामीले टेवा पुऱ्याउँदै जाउँ। हामी घर घर लाउरे पनि हामी केही न केही लाउरे बनाउने सपना छ। डाक्टर साहबले डाक्टर बनाउने सपना बोकेको हुनुहुन्छ। हाम्रो जति पनि सरहरू हुनुहुन्छ उहाँहरूले राम्रो राम्रो स्टुडेन्टहरूलाई ग्रोथ गर्ने उहाँहरूको एउटा शक्ति हुन्छ, उहाँहरूले यो गर्नु भनेर उहाँहरूले दिनुभयो। र त्यही कारणले मैले आज जति पनि हाम्रो सङ्घ संस्था हुनुहुन्छ उहाँहरूबाट आशीर्वाद दिने, उहाँबाट लिनुपर्ने हो नि त। हामी ठुलो प्राउड फिल गर्नुपर्छ, किन आज हामी समक्ष उहाँहरू हुनुहुन्छ। र यसरी नै जति पनि हामीसँग अब सोसियल मिडिया हुनुहुन्छ, जो चाहिँ यो आवाज हामीले अहिले घर घर लाउरेले मात्रै नभएर जति पनि हामीले अहिले मिरिकको शुभचिन्तकहरू छन्, हामीले जुन एउटा आवाज बुलन्द गरेको हरेक घर दैलोमा यो आवाज पुगोस् कि जो चाहिँ लाउरे हुने अगर जसको सोच छ भने हामी कहाँ हुन् या गर्नुहोस् घरमै बसेर। यो होइन कि घर घर लाउरे म आएर मात्रै ट्रेनिङ गर्नुपर्छ भन्ने कुरो होइन, तर आफ्नो घरमा पनि मेहनत गर्नुहोस्। मेहनत गऱ्यो भने त्यसको फल अवश्य पाउने नै छ। यहाँ अगाडि बस्ने नानीहरूलाई म हमेसा भन्नु, सुखको दिन आउँछ है नानी, सुखको दिन आउँछ, सुखको दिन आउँछ, आयो त। र यो जुन आवाज बुलन्द गर्ने हरेक गोर्खालीको घर दैलोमा गोर्खाली कानमा आवाज पुर्याउने जुन एउटा हाम्रो सोसियल मिडियाको भाइहरू जमर्को बस्नु भएको छ, उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद छ मेरो। उहाँहरूकै कारणले गर्दाखेरि आज हामी कहाँ हजुर जोडिनु भयो, धेरै काम गरेर अहिले कुमाईको धेरै टाढो होइन, भुटानको बोर्डर छ, कालिम्पोङको जेठपुङबाट आएछ, दार्जिलिङबाट छ, खरसाङबाट छ, धेरै टाढो टाढोबाट छ हामीसँग, ताकि हामी घरका लाउरेहरूलाई विश्वास गर्नु। हुनु त साह्रो छ हजुरहरू, हजुरहरू थाहा भएको छ, यस्तो नानीहरूलाई हामीले लाउरे बनाउँदा फलामको बनाउनु। यो म आज वर्णन गर्न सक्दिनँ, म लामो छ कथा हजुरहरू, तर पनि हामीले जमर्को नहुने भन्ने कुरो चाहिँ केही पनि रहेन। र अन्तिममा म जति पनि हामी घर घर लाउरेलाई साथ दिनुहुने जति पनि शुभचिन्तक हुनुहुन्छ उहाँलाई, जति पनि मिरिकदेखि मात्रै, मिरिकमा मात्रै नभएर दार्जिलिङ, तराई, डुवर्स, पहाड जति पनि बसोबास गर्ने शुभचिन्तक हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो आवाज बुलन्द गरिदिनु भएकोमा। र हाम्रो जति पनि मिरिकमा बसोबास गर्ने जति पनि हामी शुभचिन्तक हुनुहुन्छ उहाँलाई एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र हामीसँग हाम्रो अब लाउरेको कुरा गरौँ, हामीसँग लाउरे हामी मिरिकमा धेरै छौँ,